Hello everyone, happy Dashain, welcome to my Usha KC YouTube channel. हजुरहरू सबैजना सन्चै राम्रै हुनुहुन्छ होला। अनि अब दसैँ पनि आज मनाइसक्नु भयो होला सबैजनाले राम्रो तरिकाले। हामी अब घरमा दसैँ मनाएर एकदमै हामी ट्रेडिसनल खालको दसैँ मनाउने योजनामा थियौँ यो वर्ष, र त्यही स्वरूप हामी हिँड्दै हिँड्दै हाम्रो घरबाट मामा घरसम्मको यात्रा तयार गर्दैछौँ। हेरौँ कस्तो हुन्छ हाम्रो यात्रा।
हिँड्दै हिँड्दै हो, हिँड्दै जाने हो, रमाइलो।
अनि अब अलिकति लङ डिस्टेन्स, अलिकति टाढा पनि छ हाम्रो मामा घर हाम्रो घरबाट। अब हेरौँ, हामी धेरैजना पनि छौँ, मामु, नानी, बाबु, बहिनी, अनि यता मेरो प्रिया प्रिया, मेरो एउटा मेरो जुन र एउटा मेरा घाम सरह मेरा दिदी बहिनीहरू, अनि सबैकी प्यारी मान्छे, सबैकी त नभनौँ, मेरो दिदी बहिनीको प्यारी मान्छे म उषा बिचमा छँदैछु।
हेलो हाई।
अनि बेला बेलामा भिडियो बनाउँदै लास्टै छिनी खिसी नगर न, यस्तो गर्दा मलाई किन गरेको त?
ल होइन के राम्रो भयो, बोल बोल। होइन भिडियो बनाउँदै टाइम हुन्छ नि त, भिडियो बनाउँदै बिस्तारै हाँस्दै शीतल फुर्क्यो।
अनि भिडियो गराउँदै हाँस्दै हामी हजुरहरूसँगै हामी हाम्रो हरेक यो आजको यात्राको हरेक क्लिपहरू हजुरसँग सेयर गर्दै हामी आज मामा घरसम्म पुग्नेछौँ। हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहोला, माया गरिदिनु होला, कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। दिदी भन्नुहोस्, के भन्न चाहनुहुन्छ, दसैँ कस्तो लाग्दैछ हजुरलाई? एकदमै आफ्टर अ लङ टाइम पछि हामी सँगै छौँ,
मलाई त एकदम अब सबै हामी सँगै छौँ नि त, त्यो कारण नि सबै खुसी
खुसी। तर बाबा नभएर अलिकति हामी मिस पनि गरिरहेछौँ धेरै धेरै बाबालाई है। अनि बाटो चाहिँ एकदमै अलि राम्रै छ, तर हिँड्न चाहिँ अलिक गाह्रै हुन्छ जस्तो छ। अनि दिदीलाई धेरै thank you so much हाम्रो खुसीको लागि। अब दिदी धेरै टाढाबाट आज हामीसँगै सहयात्रा गर्नको लागि जमर्कोमा जुटिसक्नु भएको छ।
आयौँ।
सँगै हाम्रा दुईवटा प्यारा प्यारा बच्चाहरू पनि आइसकेका छन्। एकजना झोली, झोलीको अवस्था के छ? बोला झोली। झोलीको अवस्था अलि, यिनको अवस्था अलि नाजुकै थियो कि नल्याउने भनेको, फेरि घरमा एक्लै कुखुराको चल्लो जस्तो हुन्छन् भनेर फेरि लिएर आएको साथीहरू है त, हेर्नु होला। हामी यो लोकेसनमा आइसकेका छौँ।
यो हो नि त दसैँ।
दसैँ, रियल दसैँ खै कस्तो आइछु। वा, सो ब्युटिफुल। हिँड हिँड। अँ बेबी, I love you.
तर माइलुवा हिँड्दै आउन आयो होला।
अँ हिँड्दै आउन आएको, छाता नि ल्याएन भन्नुहुन्थ्यो साथीहरू। त्यस्तै हो, हेर्नु है। अब हुन त रियल कुरा भन्दा हाम्रो घरमा एउटा सवारी साधनहरू त्यस्तो यातायातको कुनै माध्यम त छैन। अब भए पनि हामी यतिकन अलिकति कम्प्रोमाइज गरेर जाऊँ भनेपछि त जान सकिहाल्थ्यौँ कि, तर अब हामीलाई यो अवसर फेरि फेरि नजुट्न सक्छ होइन। अब धेरै टाइमपछि यसरी समग्रमा भेट भइरहौँ, त्यही भएर अब मामा घर पनि जानुपर्छ भन्ने हाम्रो मन छ अहिले। हामी फेरि यस्तो राम्रो वेदर हेर न बस्नु त, वाउ बेबी साइल कुनाबाट हिँड है, यता ढिकाबाट हिँड।
वाउ
के भन्न दिदी, हामी जाँदैछौँ। को काम नपाएर हिँडेको हिँडे यता र उता हुन्थ्यो। मैले त यिनीहरू देखेको थिएँ, ए होइन रहेछ। त्यही हो, बाटोमा आज घुइँचो मुइचो पनि छ। अब बिस्तारै दसैँको माहौलले गर्दा मान्छेहरू हिँडिरहनु भएको छ।
होइन होइन कान्छा ल्यायो
त्यही हो, हेर्दै गरौँ हाम्रो भिडियोलाई। ह्याप्पी दसैँ बसन्त, तिमीलाई त ह्याप्पी दसैँ भन्नै बिर्सेछु। टिको लाएर पैसा त पायो नि होइन, थोरै धेरै पायो।
मनाइहाल्यौँ त दसैँ ससैँ के न।
अब कमाउने भएछु यदि
पाइयो पाइयो, अझै नि झार्नु छ।
झार्न त अब रुखाको पात झारे मात्र। सितो तिमी यता र यता लेफ्ट राइट नगर, ओके?
बेलायती खाने हो केटाकेटी हो।
बेलौती चोर्ने हो यता त नै अलि उता मान्छे।
ए त्यसो त नचोर हो।
सीता दिदी, हजुर त विश्व सुन्दरी देखिनु भयो, मेरो भ्लगमा केही भन्नुहोस् न प्लिज। वाउ, यस्तो राम्रो नेचर साथीभाइ हो है। आमा नि आउँदै हुनुहुन्छ पछि पछि। आज एकदमै टेक केयर भएर हिँड्नुपर्ने कन्डिसन देखिरहेको छु मैले चाहिँ, किन भन्दा ए सरी सरी, म अलिक बाटोमा रफली बोलिरहेको होला। यताबाट सिङ्गल सिङ्गल हिँड है, सिङ्गल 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 सिङ्गल। हेर्नुहोस् त साथीहरू फाँट। वाउ वाउ बसन्त, अहिले त क्यामेरा अन छ के बोल्न त नबोल ल एकछिनलाई। वा हेर्नुहोस् त दिदी, कम त राम्रो देखिरह।
आउने राजु आमा आउनु होला र राजु आमा।
जसको भए नि कति डराएको। हाम्रा प्यारा प्यारा हाम्रा प्यारा प्यारा दसैँका पाहुनाहरू।
हाई रमाइलो।
वा यस्तो राम्रो गाडी कहिले ल्याएर हिँड्ने होला? सरकारी गाडी हो बसन्ता, सरकारी गाडी। स्टे ट्युन साथीहरू। साथीहरू बेलाउती भेट्दैछ एउटा खाँ पर्यो।
नमस्कार त्यहाँको नमस्कार गरी गरेनौ भन्नु त।
क्लोज this chapter, नयाँ च्याप्टर सुरु गरौँ। मम्मी यी बसन्तलाई त्यो बुफर लैजाउँ भन्दा मानिनिन्।
लो माने हिँड्दो रहेछ कि त, मैले हिजैबाट लैजाने भनेको।
उता झ्यालमा ल्याएर आऊ नि केही न, झ्यालमा ल्याएर आऊ। मिठो। दिदी कतिको थकाइ लागे हा?
हजुर। त्यस्तो थकै नै, रमाइलो लाखा, खुसी भयो, खुसी लाखा होइन।
एकजनालाई बोक्न खा।
अनि फेरि लगाएछ है भिडियो लाएको।
फेल खायो के साथीहरू, यसो हिँड्न पर्यो भनेको त बाटोमा गाडी भेटिहाल्यो। एकछिन यहाँजीले जाम जाम भनेर म त बेलौती चोर्नको धमाधममा थिएँ। ए म त कति वर्षमा चढेँ जीवनमा। आहा यस्तो रमाइलो राम्रो गाडी।
भित्र त मिठो रहेछ बेला।
साइल आऊ आऊ यहाँ यता हेर क्यामेरामा।
केटाकेटीसित धो हुन्छ म अझ जान्दैन यहाँ।
गाउँघरको त दसैँ चाहिँ यस्तो बाटोमा पुरै हिँड्दै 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 यत्रो भिडभाड छ।
यस्तो भिड नि हुने रहेछ।
बाटोमा हिँड्दा हिँड्दा एउटा फेरि यस्तो नि भयो भाइ, डर लाग्यो।
को हो के मामा बुढा र मने मामा त्यो भिनहरू यस्तो हुने हो।
यता फेरि एकजनाले बोकेर बाबा हाम्रो टोलीहरू फेरि गाडी पछि फेरि पुनः पैदल यात्रामा झरेको।
पैदल यात्रा बनायो अलिअलि गाडीमा।
यसो एक क्लिप पुनः पैदल पैदल यात्रामा फेरि पुनः
त्यसकाबाट नि आइयो नि तर एक घन्टा लाग्थ्यो के
एक।
धान कुटिरहनु है।
वाउ धान। हजुर
यता त जति नि हिँडिन्छ फेरि त्यस्तो बाटोमा धौ हुन्छ नि त हिँड्न।
हजुर हो।
हो त्यही भएर हो न साल जान पानी कुर्किराखो। आज बेरे दाइलाई नि गाह्रो छ त उकाला कसरी लाग्यो।
बसन्त त जे पाइ त्यही बोल्छिन् हुनु। साइलजन साइलजन हो कि नै?
के भनिस् भाइ? जम्बो टोली भन।
जम्बो ठग टोली, खानामा जाँगर नगर्ने, सबै सुत्नमा जाँगर गर्ने होला ठग टोली।
अहिले हाम्रो पालो हो के सबै।
ओ मम्मी अगाडि अगाडि आइसेला हजुर बुढी मान्छे मम्मीलाई भन्या। अनि बेबी साइलजन ए यहाँ त दुईटाले दुईटालाई बोकेर अब सीताले नि मलाई बोक्न।
दुईटाले दुईटा लाएको जो मोटो छ त्यसले बोक्यो, जो मोटो छ बोक्यो।
मम्मी हजुरलाई खुसी लाग्यो कि नै आज?
हजुर एकदम खुसी लाग्छ। भोलि घर आउने ठाउँ पानीमा आइपर्नु नि त।
साथी त्यस्तो खुट्टा नचलाइदिनु सुसिलो,
ओ त यता हेर त, यो त्यही तातो पानीको काम हो।
तातो पानीको मान्छे खसेर।
यता बाटो त तर मान्छे सकेन छोरो।
अब वेदर चाहिँ यसो धमलधुमुल गर्न लागे जस्तो अवस्थामा पुग्यो है।
है।
यस्तो रमाइलो यात्रा कसैकोमा हुन्छ?
लोटाउला है।
साइलजन तिमीलाई बल्ल दसैँ आहा होइन, सानोमा त यस्तै हो। तिम्रा मामा सानीमाहरूले तिमीलाई बोक्छन् नि त, हामीलाई पनि त्यस्तै बोक्नुहुन्थ्यो कि मामाहरूले सानीमाहरूले। भाग्यमानी रहेछौ, धन्न एउटी मोटी आन्टी भेटाइछु। नभए त तिमीलाई ए मोटी आन्टी नभए त बोक्थेनन् कसैले। ओ मोटी आन्टी केही भन्नुहोस्,
हजुर सबै ओके छ।
कस्तो जाडो भयो जस्तो गर्न त।
जाडो भयो अब सिराक आउने हो।
अब अहिले त खोलामा लगेर सिराइदिन्छौँ खोल्नु।
बाटो साइड गर साइड। क्यामेराम्यान अलि बाटो छोडेर
यता मेरी दिदीलाई फेरि ए भाइ यो लवा लक्सर देख्दा त केटो लावा लक्सर आएका भन्ने गीत छ, त्यसमा भिडियो बनाउन पर्छ जस्तो। सबैभन्दा राम्रो दृश्य यो छ।
आज जम्बो टोली जाँदैछ नि त, जम्बो जम्बो जम्बो।
जम्मो टोली बाटो त धेरै भिडभाड छ दसैँ। मामुलाई त दुईवटा ब्याग भएछ नि सिधै दिदी, हजुरले धोका दिइसकेको मामुलाई। पछाडि बाइक कहाँ छ, अब छिटो छिटो हिँडौँ त।
पानी छ्याप्ला है औँरीमा।
पारी पारी आएका ढाका टोपी लाएका भन्ने गीत हो कि साइल साइल गाउन। यस्तै लाभो लाग्छ होला बस्नु त बाइक आखान दुवै साइडबाट।
बाइक उति मान्छे।
साइल्जा साइल्जा एकदम साइडमा हिँड है साइल्जा।
बाटो अलि
उसलाई हो त पो पल्टाएको
यो नाम को को थाहा साथीभाइहरू। यतातिर नि पठाउ सिस्टम हुन पर्ने के। बिस्तारै बिस्तारै फाँटको धानलाई हामी छोड्दै छोड्दै अब हामी उकालतर्फ लाग्दैछौँ, उकालतर्फ। अब टोली अगाडि गइसक्यो उसिनेर, बल्ल हिँडिहालिछिन् अर्कीले अर्कालाई। यस्तो राम्रो भ्यू त्यत्तिकै दसैँ आएको नभन्ने नि रहेछ। म आज एकदमै राम्रो फिल गरिसकेको छु।
यता देखाउन त धानहरू।
धान त वा माइको, धानभन्दा राम्री पहेँली सुनभन्दा चम्किली सुनभन्दा उजेली मेरी प्यारी दिदी र उहाँका दुईटा सुनका ठोसाहरू। हेलो हेलो भन साइली साइली, कस्तो लागिरह? वा बुढा मालो जानु लाग्यौ नि होइन? पैसा जे होस् जम्मा भइरहेको के अरे होइन? ल ल बाँडीछुटी बुटोल गएर यसो सेकुवा खाम्ला। भन्न मिलेन। ऊ उहाँ हुनुहुन्छ हेड सरले पुरै गचप कुचुप पारिदिनुहुन्छ यिनीहरूको पैसा। ऊ यहाँ फुर्के डोरीले। अर्की अहिले फेरि मोटी हिँड्न लाउनु भयो कि आफै? हामी मामा घर जाने यात्रामा छौँ अनि हामीले विभिन्न फाँटहरू पाक्न लागेको धानसँगै मान्छेहरूको भिडभाड भइरहेको बाटो हजुरहरूको सामुन्ने लिँदै लिँदै क्याप्चर गर्दै गर्दै आइरहेका छौँ र यस्तो फोटो भिडियो खिच्नको लागि राम्रो राम्रो दृश्यहरू यता पनि छ, यता पनि देखाइदियो यस्तो होला। यहाँ अरू धेरै फोटो खिच्ने सिनहरू पनि छन्। सँगै हामी सानोमा चाहिँ मामा घर एकदमै धेरै आउँथ्यौँ, तर अब बिस्तारै ठुलो ठुलो हुँदै गएपछि आफ्नो काम जिम्मेवारी अनि घर परिस्थिति हरेक कुराहरूले अलि पहिला जस्तो नहुँदो रहेछ। अनि अलि बिस्तारै बिस्तारै पातलिँदै गयो मामा घर आउने क्रम। र अहिले
हिँड पानी पिउन ऊ पर साइलजन।
धेरै वर्षपछि मामा घरमा हाम्रो हजुरआमा मामा माइजू पनि आउनु भएको छ बुटोलबाट। अनि आशीर्वाद लिनको लागि हामी जाँदैछौँ। अब नेक्स्ट इयर पनि के हुन्छ थाहा छैन। अब आजबाट भोलि एकछिनपछि के हुन्छ थाहा नभएपछि त अर्को वर्षको कुरा त थाहा हुँदैन। त्यसैले अब अहिले हामी भेटघाट गर्ने क्रमलाई जोड्नको लागि हामी मामा घरको यात्रामा छौँ। सँगै यस्तो राम्रो पहेँलीको धान पनि पाक्ने क्रममा छ। अनि त्यसै गरी अब बिस्तारै धान पनि बुन्नको लागि बिस्तारै बिस्तारै के भन्छ कम कम हुँदैछ र सँगै यो आकाशको बादल फाटेर झन् सुन्न सुगन्ध जस्तै मौसमलाई झन् अझै उज्यालो बनाउनमा सहयोग गरेको जस्तो फिल भइरहेको छ मलाई। सँगै बाटो यात्रा गर्ने क्रममा बाइकहरू ओभर दोबर गरिरहेका छन् र कतिपय मान्छेहरू हामीसँग नातोमा चिनजान भएको मान्छेहरू पनि भेटिनु भएको छ र हामी कुरा गर्दै एक आपसमा हाँस्दै हामी रमाउँदै हाम्रो यात्रालाई निरन्तरता दिइरहेका छौँ। अनि अब दसैँ त यो भिडियो त दसैँपछि अपलोड हुन्छ, त्यति बेला त दसैँ सकिसक्छ। हजुरहरूले पनि सबैजनाले आफ्नो ठाउँबाट रमाइलो तरिकाले दसैँ मानिसक्नु भएको छ होला। उता केरा देखाइदिनु न दिदी।
साइलजन
साइजन त्यही आफ्नो ठाउँमा बस्नु। यसो यो लेफ्ट राइट गर्दैन। केरा यहाँ दुई तिनवटा पसाएको थियो, हजुरले देखाइदिएन। अहिले यता केरा हालिरहेको छु। त्यसपछि दिदी, यो बाटोमा हिँड्दा हजुरलाई के फिल भइरहेको छ?
मलाई त आनन्द रमाइलो।
अब बेलौती पनि फलेको रहेछ, बेलौती टिप्नुपर्छ होला। अब बेलौती खाने हौ।
मास्तिर टिपामला जति छन्।
ल ल भयो। ए बाटो अलि ए खानेपानीको लागि उता देखाउन कस्तो राम्रो ब्युटिफुल हाउस छ।
पानी प्याएर जाने ल।
ल स्टप गर्नुहोस् न भिडियो।
कहाँ अरू सानीमा सुत्तिन्छ सब।
फलफुल हाल्न झोला मरियली।
केरा केरा मात्र हाल्न खाते
साइलजन बेबी राम्ररी आऊ है। यिनलाई त कस्तो अर्कै लागेछ को सीता।
ल
साइलजनलाई हाम्रो सानोमा त बिना समात्नेको पुल जस्तो लाग्थ्यो नि। आऊ अहिले लोटिन्छ।
आऊ।
तिमी त यत्र मम्मीको गुन्नु तानिदिन्थ्यौ, तर खोलिदिन्थ्यौ, यो त गयो। के गर्ने त गुन्नु तान्थे त सानामा, तिमीले पो तानिन्यौ। तिमी त अहिले पनि मान्छे बाघ तान्ने जस्तै छौ, म त गुन्नु पनि ताने।
आइज भाइ बुइ बोका बोका साइजन बुइजाउ साइजन जाऊ साइजल बोकामै बस्नु त एकछिन। साइजललाई त छोरी हुन् धौ हुन्छ कर। उकालो सुरु भयो कि साथीहरू। बल्ल बसन्ताको बोसो बसन्ता ए भयो भयो यहाँ अन क्यामेरा छु अहिले, त्यही भएर कुरा सोधिनँ। बाटोमा त बाइकहरू हिँडिरहन्। अब हामी त
माथि घर कालीमाथि रमाइलो हुन्छ जस्तो दसैँ।
अँ स्पिकर ल्याएका सुनमा सुगन्ध हुने रहेछ। यो उकालोमा त बजाउँदै नाच्दै।
गएर भित्रको सुतेको भन्नुहुन्छ माइलो बाले।
को ए
यहाँ नि आएको दसैँ ओ बेलाउती खाने हौ।
ओहो काँचो छन् सारा खान् सारा।
माथि उति टिकमला बस्नु तैँले पाकेको
साइल जोन जाऊ लोटाउने नान्टीले जाऊ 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 बेबी जाऊ। मम्मी आधी बाटो आइम आधी बाटो। ए
टप खान कि नै कसो छिन् जस्तो।
यहाँ मसिन छन् कोही घर मुनितिर गएर मेकअप पारौला। राम्रो भ्यू देखेको my God आकाश वा यो
मम्मी त लुङ्गी यसो एकछिन माथि नसार्नुलाई नसारिकन हिँड्नु।
जेठी दिँदाखेरि मम्मीको लुङ्गी माथि नसार्न आह्वान आयो।
हो एकछिन माथि नसार्नु ल।
साइल जोन बेबी त्यस्तो गर्ने न आन्टीलाई।
माथि एउटा आन्टी बस्नु यहाँ हाम्रो आमा हुन्छ, हाम्रो आमा हुन्थ्यो अरे।
आमाको याद आयो जस्तो छ धेरै। यस्तो कार्यक्रम सुरु भयो। बस्नु त साइलजालाई पेला न। अस्ति कोटा जाँदा कति मिस गरेँ नि मैले तिमी दुइटालाई। साइलजा उकालो लासी त फेरि को अवस्था उयो आयो। साइल चाहिँ नलोटे यता नि यस्तो छ। साइल मेरो त मुटु निस्किन लाग्यो नि।
खेल्न सकेको थिएनौँ, अहिले हिँड्दाखेरि
ल म अब फेरि ल ब्रेक फेल भयो। ए पेलेनौ के?
है। आउँछ एकछिन स्टप राख्नु, स्टप राख्दैन, एकछिन रोक त, के गर्नु रहेछ, रोक त, रोक न त्यो त। नडोक है एकचोटि नि।
ओइ
हेर
हेलो यहाँहरू दुईजना यहाँ सेतो लाइकी अनि यहाँ पिकट बानिकी चाहिँ बाइकमा आउनुभयो यात्राबाट। हामी तिनजना फेरि हिँड्दै हिँड्दै आएर फेरि जम्का भेट भएर फेरि सँगै अब यात्रामा लाग्दैछौँ। बस्नु त मेरो त्यसमा बहुत बहुमूल्य सामानहरू छ अन्त।
यसमा कि त्यसमा?
ओ यसमा सितो हजुरले यो बोक्दैछौ, यिनको मलाई अलिक भर लाग्दैन के।
ए नला ठिकै भयो।
सीता दिदी चेन लगाइदिएछ ला।
जुत्तो नि छैन, सिलाउन नि सिलाउनु।
साइजन केही खाने हो कि नै? के किनिदिउँ भन। ए मेरो पैसा खस्यो।
अहिले खै त तिमी नकराउ है, जतिखेर पैसा भनेपछि जतिखेर
अरू खान्छौ? अरू के खान्छौ?
चाउचाउ खाने भन्थे ल ल्याऊ किन्दा किन्दा।
ल अब यिनीहरू चाउचाउ साउचाउ किनौँ। तिमीलाई किनिदिन्छु, तिमीले किनिदिन्यौ।
मसित त पैसा नै हो।
उको मै माथि हो। ल हामी त जान्छौँ है साथीहरू। कस्तो धौ भयो छ। छाता दुइटा लगेछौ। हेर्नु त पानी आउनलाई कस्तो गरेको मौसम। हामी यो लोकेसनमा आयौँ, को कोलाई थाहा यो लोकेसनलाई भनिदिनु।
20 टाका हुन्छ, 20 टाका
यहाँ फेरि पैसाको बाँड्नको धमाधम छ।
तिनवटा।
दिदी खानु न।
नै
हेर्नुहोस् कहाँ पानी आउन।
कोदो कोदोको बारी। ल जाम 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 छिटो छिटो। अब त पानी आउन लाग्यो के साथीहरू। हामी त अझै पुग्ने ऊ त्यो स्कुलको पछाडि हो यहाँ। वाउ जाम जाम जाम। हिँड हिँड साइलो एउटा माग एउटा साइलो दियो सुसिलो।
मलाई दिनु एउटा।
ल ल दिन्छु दिन्छु यसो हतार हतार गर्ने नि। ल
यति किन त हुन्।
कस्तो पानी आउनुलाई तमघास त कति नजिकै तमघास हो यो। अब बाटो पनि अलि साँग्रो जस्तो लाग्यो। हामी अब यस्तो अफरोड भन्दा पनि अलि टिपिकल बाटो हिँड्दैछौँ, त्यसैले अब भिडियोमा चाहिँ हजुरहरूले म अब उहीँ हामी घर गएर भेट्नेछौँ है त साथीहरू। यस्तो बाटो छ, बच्चाहरू छन्, अलिअलि चिप्लो पनि छ, त्यही भएर सतर्कता अपनाएर हिँड्नुपर्ने हुन्छ है त साथीहरू। हामी त घरि बाइकमा घरि जिपमा घरि हिँड्दै गर्दै गर्दै अब पुग्न लाग्यौँ, तर अलि बाइकमा हिँड्दा पनि अलि बाटो डेन्जरै रहेछ र हामी अलिक बरु हिँड्दै ठिक मानेर हिँड्दै हिँड्दै आइरहौँ। एक आपसमा बोकाबोक भइरह धौ चाहिँ भयो जे होस्।
यो त तल हो क्या उसो।
आहा कस्तो अर्कै फिल भयो, इमोसनलवाला फिल भयो मलाई त यो देखेर। बाटो सफा, खेतमा धान। ए यहाँ भलगमा आउँछ बेइज्जत होला, आफ्नो सानाको नाम काट्दै हुनुहुन्छ दिदी बहिनीहरूले, छोराछोरीले यता ट्रान्सफर गर्नु।
अब सिङ आउँछ भन्ने कसले भन?
ओ थाहा रहेछ मम्मी भन्छन्।
अनि मुसी कसको तिनाउ?
साथीहरू हामी त फाइनल्ली उजेलाईमा मामा घर आइपुग्यौँ। हाम्रो हजुरआमा सानीमा, हाम्रो
ए
ए पुरा जरा पर्छ।
मम्मीले ल्याएर आएका जमरा।
यता भए कस्तो हुँदो बडे बोक्नु
अलि दिउँसै आउन पर्थ्यो।
होइन, उहाँ पोती छन् अरे।
लगाइदिन हैट फेरि हो र थिएँ तेरा पाता भने त्यही बोक्ने त्यही पनि
अब हामी यहाँ 4 पुस्ते चारवटा जेनेरेसनको मान्छेहरूको भेट भइरह। हजुरआमाको छोरी यहाँ, यहाँको छोरी उहाँ,
ल ल एउटा फट्कै जाम्ला ल्याउस् कि त।
अहिले
उहाँको छोरी उहाँ, 4 जेनेरेसन।
भान्जाले गिटा परेको, त्यही भएर भान्जाका बुढी आएर एक कुन्टो दुई दुई धर्छु हराएर पुरा।
अलि पछाडि होइन जमारा त थेगेर जति।
केही भएन, आजलाई पुगिहाल्छ।
यो स्याला खोले टोप्री र मरुङ्गे टोप्री मिसे मिसे
यताको टोपी छुट्टै राम्रो हुने रहेछ नि त।
आमाको टोप्री त
घाम लाग्यो त फेरि ओइ घाँस पानी
दुर्गारानीले रक्षा गर्ने कस्तो नलागोस्,
आफैले आफैले आशेको छ।
बाँचिराखे बाँचिराखे सधैँभरि नाचिराखे।
बाँचिराखे सुख शान्ति होस्, रोग कष्ट नलाओस्, रोग कोही बात रहोस्।
मम्मी नकराउनु, आमाले दिनुहुन्छ जे भन्नुहुन्छ।
अर्कालाई दिएर खाने हो भन्छौ, दिएर खाए दुःख कष्ट नहोस्, रोगले छोडोस्, अर्काको आश गर्न नपरोस्। ल छोरी आमा,
यसो उता साह्रो दिनु त लगिदिनु नि त।
उता तिमीले ल्याएका
मैले ल्याएको मैले आफै ल्याउँछु।
आमाले दिनुहुन्छ कि आमाले लगाइदिनुहुन्छ मम्मी?
आमाले
पुग्छ।
होइन अब त बेलुकामा खासीको
मैले त यही हो, उहाँ घर बेर भएको उनीहरूले ल्याउँछ ला त मान्छेले टिन त म के
आमाले दिनुहुन्छ
मम्मीले
दिनु दिदीले।
आफै, दिनु को दिनुहुन्छ आफै।
दिनुहुन्छ के? मम्मीले त्यो भिडियोमा मम्मीले दिएको आउँछ पो।
ए
सानीमाको फेरि टिका छैन, त्यही भएर
उहाँले झिके जस्तो गरेर दिनुहोस् न मम्मी।
ल्याइदियो।
उहाँले
होइनको भयो, यहाँ सबै किच्छ।
केमा हो?
काठामा
मैले आँखा देख्दिनँ है।
काठामा भयो।
नमस्ते।
नमस्ते।
ल ल छोरी
अब अर्को सेकेन्ड जेनेरेसन उहाँको छोरी उहाँ, अब उहाँको छोरीको उहाँको आउँदैछ पालो।
उता तिमीले लाउँछ कि मैले पहिला?
ल
ल यिनले लाउँछ
ए तिमी ल्याउने हो?
नै मम्मी।
ल उता जाऊ त्यसो।
खै म उता
हो ती ज्ञानी हुनु नि हो त है, यस्तो मम्मीले पहिला लाउने अरे। ल ठिक भयो, ठिक भयो। ती ज्ञानी मान्छे हुनु नि हो त।
यो छाता अहिले
हामी त
कुराको पनि नहोस्, अर्कालाई दिएर खान परोस्, कसैको आश गर्न नपरोस्,
बसन्तु यहाँ आऊ।
सुशीला खै खुट्टा यसो।
छोरीछोरी हुर्के सुख शान्ति छ।
यहाँ त कोठै कोठा रहेछ नि त।
अर्को
नि भनेको थिएँ,
पलाती
यस्तो नाति छ, पलाती,
जहाँ जहाँ
नाति नातिनी
मेरो पलाती यता फर्क मस्त तै पढे सम्झाइ
नखाने त्यहाँ मेरो पालो लौ त भने र त्यही सुनेको थिएँ। खा कस
हामी त्यत्रो दुःख गरेर आएको आमाकै हातको
ल्याए नरिसाए
त्यहाँबाट
टिका र आशीर्वादको लागि हो।
आमालाई आइमा आमालाई नहटाए, मस्ती पढे, बाबुआमा पुरो
फाइनली सक्सेसफुल भयो, हामी आउन सफल भयौँ मुजेलाईमा।
खै के हो के हो खाए जस्तो भयो फेरि जान्न गएको बेला अनि सारसँग जान्छ।
राखे, सुख शान्ति होस्। मेरो नाति पनातिलाई सधैँभरि टिको लाउन पाइयोस्।
ए
ए बाइकको बाटो मिलाएर कहीँ घर सुत्छ नि अनि डर लाग्यो फेरि मलाई।
सुत्दैन सुत्दैन, म त बुटोल नि हिँड्छु, म कसैले बोक्न पर्दैन भन्छु।
शैलजा
सुख शान्ति होस्। बेहोराका छौ, बेहोराका भए, आमालाई नहटाए।
हाँस शैलजा
आमालाई हटाउँदा बुढी आमा भए केही छैन। सुख शान्ति होस्। अर्कालाई दिएर खाए, आमालाई नपिरले, बाबुआमा पुरो राखे।
त्यहाँ हिजो बेलुकी नि गएन।
दुर्गादायिनी हौ।
भिडियो गर्दैछु साइड।
रहिरहनु
पानीको छौ पानीकी पुगोस्, राम्रो सुख शान्ति होस्। सानैदेखि कि सुख शान्ति हौ, अझै पनि सुख शान्ति होस्। बाबुआमालाई
छिटो जाहिर खाना भन्नु खोजेको।
पुरो हेरे सुख शान्तिले
छिटो छिटो खाऊ त, के आँटी छि पुरा होस् भन्नुहोस् त। छिटो छिटो के आँटी छि पुरा होस् भन्नुहोस्।
पुरा होस्, के आँटे छैन पुरा होस्।
आमाले मन मनले भन्नु आगे आमा।
तिमीले इच्छा पुऱ्याए भगवान्ले, तिमीले आँटे भगवान्ले पुऱ्याइदिन्छन्। सुख शान्ति होस्।
बनाउनु यो नयाँ, ए
बसेको छु पर
पसेनन्।
होस्।
नयाँ घर बनाउन।
कुरो बाबुआमा पुरो राखे, अर्कालाई दिएर खाए,
त्यसमा अब सटर गराएर त्यसमा पिल्लर उठाएर अनि सटर राखेर बल्ल पस्छन्।
ए
आइसकेसम्म गर्ने।
अर्काको आशीर्वाद नपरोस्।
यहाँ आइमा खाँचो छैन के परेर
बाबुआमा पुरो राखे, राम्रो छौ।
जता गएर पल्ट्यो थाहा हुन्छ नि।
लगाइदिनु पर्यो है।
दसैँको टिका
दुईटा लगाइदिनु केही हुन्न धेरै।
आमा लगाइदिनु कि कस्तो अप्ठ्यारो मानी मानी लगाइदिन पऱ्यो र यिनलाई फेरि के को एकै ठाउँ चाहियो?
जताकतै जताकतै लगाइदिनु।
सुख शान्ति होस्, नाम छ राम्रो होस्, अघिल्लो सुन्न देख्न नपरोस्,
यति अगाडि सर थोरै
केमा नाम निकाल्न चाहिन्छ त्यसमा चाँडै नाम निकाले।
तिमीलाई सुख शान्ति होस्।
सानी माली खुब आशीर्वाद दिन पर्ने हो।
भगवान्ले रक्षा गरून्।
दिनु दिनु, टिको नलाइदिनु भयो भने आशीर्वाद त पाइन्छ।
पुरो ऐबात राखे, बाबुआमा पुरो राखे, अरूको दुःख देख्न नपरोस्।
लगाइदिनुहुन्छ।
कसको हो? के छोराको बुवा।
यस्तो
हेलो, कामै गरे।
दिनभरि गनेर किन्दा आउँछन् कि चाहँदा आउँछन्।
कसले?
एकन मुठी दिनुहोस्, त्यसका उसमा छैनन्, धेर थोरै छन्।
म त काना लाइन्छु, नाका उमा लाउनु त जान्दिनँ।